ढोएको ढोएको भन्ने कुरै सिद्धो। कसले को मान्छेले के गर भन्ने कुरा बुझिहाले, अब किन भनिरहनु पर्यो यहाँ, होइन?
दाईको घर बिगार दिने भए आफैले छिछि अँ भने जेसुकै गरोस् हामीलाई मतलब भन, हाम्रो छैन के अरे बाबै।
तर मेरो त बब्बाल कुरा काट्दैछ नि त, यहाँ भिडियो आयो मलाई।
मलाई पठा त।
क्या छोडिदेऊ क्या, चासै नल्याउनु।
दिदी नहेर्नु के त्यो भिडियो नहेर्नु। एउटा कुरा सुन्नु त,
छोडिदिनु त, कुरा गर्छ भने गर्न दिनु न त हौ।
सुन्नु यता सुन्नु।
रमासीसँग छिट्टै छुट्छ रे भन्दै गफ गर्दै बस्दै गरेको थिएँ। बस्नु त इच्छा पुरा हुन बाँकी नै छ। Thank you Radhika sister.
2-4 महिना पर्ख भाइ, नआत्याउ केटाकेटीहरू।
चारजना फेरि अरू होइन, चारजना बसेर ज्वाइँ
ए मलाई आउन देऊ के, जनता जानुपर्छ यार, नकराउ त्यो।
म रमा कसरी मान्छे बसेर खाने हो
पोकु पनि छ त।
नानी पनि छन् नि, नानी पनि छिन्, नानी पनि
क्या। अनि त्यति बेला हामी नानीलाई लाँदैनौँ कि, नानीलाई लाँदैनौँ।
मिना, ए मिना, मिना, तिमीलाई त्यो डोलीमा बोक्न नसकेला, म पनि आउँछु कि यहाँबाट प्लेनमा चढेर।
यहाँ लिएर।
त्यो एउटा एउटा एउटा
ए जुरो के चल्छ, मेरै मान्छेले चल्छ हौ, पर्दा कसैले पनि चल्छ।
मिना दिदी, त्यो खुसियालीमा चाहिँ म काठमाडौँ आउँछु, त्यतिखेर चाहिँ मलाई दह्रो पारिदिनु पर्छ नि फेरि।
बिहेमै जाने हो सानो हत्तेरी।
के बोलाउला हामीलाई बिहामा त?
मिनादी मलाई त ब्लक गरिदिनु यार पहिले, बिहे हुनभन्दा पहिले के थाहा ह्यान्डसम भयो भने मैले फेरि सोच्न सक्छु।
जति हान्छ भने भन नपरोस् यार।
म फिदा भयो भने के गर्नु?
तपाईँ त्यसो नभन्नु न सिस।
अरू काम सबै गराउनु तर कसैलाई पनि ब्लक हान्न चाहिँ नपरोस् के।
मान्छे
हो, ब्लक हान्नु त हान्दिनँ, मलाई अरूले हानिसकेछ, म त हान्दिनँ, बरु म त भन्छु सबैले मलाई ब्लक हानेर जाऊ क्या।
बिस्तारै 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 भेना अनि फिदा भयो भने अनि के हुन्छ त? बर्बाद होला फेरि।
अरे बिचरा यति सोझो यति सोझो कि कुरै नगरौँ, हेर्दै हेर्दै
ए अब चाहिँ नलुटाउ है अरूलाई, बुझ्यौ मिना?
आमा होइसक्यो लौ,
ए मिना,
फसाउला नै।
हजुर
अब चाहिँ नलुटाउ के बाउलाई।
सबै जामचन्द्र भयो, जामचन्द्र ओइ रमा, thank you बहिनी।
शङ्का लाग्यो,
जामम भाइ जामम।
शङ्का लाग्यो मलाई त, शङ्का लाग्यो।
मैले त
यसले फेरि फेरि लुटाउँछ जस्तो छ है।
सानो मेरो
म अस्ट्रेलियाबाट आउँछु अरे। हस् हस् हस्, thank you बहिनी फर गिफ्ट लागि।
बाट आउँदैछु है मेरो निर्मला।
सानो मेरो लागि उहाँ अस्ट्रेलियाबाट, म दुबईबाट।
पङ्खा पङ्खा नगर,
ए भगवान्, कति रमाइलो चरिग्या।
म घरमै छु। मनिका दिदी स्टार welcome. त्यही त नि गाइजहरू हेर, त्यस्तै हो होइन, अर्को त्यस्तै हो।
अब जुत्ता चाहिँ लुकाउनु पर्छ है रमा।
खै मेरो त लैजा भाइ भन्दा नि कसैले लाँदैन।
अरू के के? अब त संरक्षण गर्छिन् हाम्रो दिदी बाठी हो रहेछ।
खै एकछिन हेरौँ न, हेरौँ अलि नजिक।
के हाम्रो जोयलाई
म
नहेरौँ भाइ।
ए रमा नदेखाउ, के भन्छ फेरि रमा आउने होला।
हेलो भिनाजु, एकछिन गफ गर्न देऊ न भेनालाई।
लैजा है लैजा, कसलाई कसलाई मन परिन्छ।
उतातिर नेटै गयो।
एकछिन यता हेर्नु भन न भेनालाई।
त्यता हेर्नु र क्या त्यता।
जोय थकाइ लागेन
यस नछेउमा यो साली हुँदा हुँदा हेर भेनाको।
यो म पनि भर्खर उठेँ कि मुख पनि धोएन मैले त अझै।
ओ मिना दिया छेउको सालीलाई हेर्नु अरे भनिदिनु के।
बिहेको छैन सेउको साली भने लुकेर बसे के हेर्नु र नि?
रमा सिस, तपाईँ त्यो सामाजिक सञ्जालमा नदेखाउनु के फेरि।
भेना त पाइयो, साह्रै जेन्टल पाइयो हो।
तपाईँ।
Happy birthday to you mummy भन्दै बस्यो।
पर्सि आइज भन्।
अँ ल ल,
हो नि, यिनीहरू यस्तै अगाडि अगाडि बोल्छ कि, त्यही भएर हो कि। कतार नजाऊ दिदी, नेपालमा बिजनेस गर्नु, बिजनेस गर अब बिजनेस।
बिजनेस गर्ने हो म त, बिजनेस।
ए मुजी गैँडाको छाला, गैँडाको छाला।
नबोल्ने भनेर मलाई यिनीहरूले शुद्ध नबोल्ने त म त्यही भएर मलाई गीत आएको। अनलाइन बिजनेस रिप्लाई गर्नु
चाहन्छु मलाई म्युट गर, तिमीहरूको मात्रै सुन्छु, बोलाउँदा यसो गर्छु भने है।
लगाएको हो, नलगाउनु हुँदा नै सुहाउँछ होइन नि। आज मैले भगवान्को नाममा लगाएको नि सिस्टर।
यत्रो हुँदा त झाँडै पुरी जे परे पर्छ सुरु गर्नु नि।
बिजनेस भन्छन् कि हामी त यिनीहरूले बिगाउँछन् कि मलाई।
यत्रो कतिजनाले सपोर्ट गर्नुहुन्छ दिदीबहिनी, नेपालकोले धेरै सपोर्ट गरेको देख्छु म त यो मिनालाई त।
अँ।
नेपालकै छ सब।
के पनि एकजना दुईजना सबै साथीहरूले त्यति गरिदिनु भयो भने के जान्छ त, के जान्छ त?
ए हिम्मतवाली खोइ आज
तर फिर्ता चाहिँ गर्नु पर्यो बक्काइदा।
गरेको।
ल दुईटा पेटी जिम्मै दिएँ मैले, म त्यति गरिदिन्छु, त्यसले कति आउँछ त्यति नै बेच,
के मेरो मोबाइल यस्तै हुन्छ क्या भाइ, सबैजना मिस गर्दा।
मिना दिदीलाई मैले भनेको
त्यति मात्रै कमा सुरुमा, फेरि त्यसलाई लिएर फेरि कमा, त्यो तेरो फाइदा हो, हो कि होइन?
ओके।
ल अफकोर्स मबाट टु
है पागल कहाँ गयो भए प्रभु।
दिए पैसा महिनाभरि पठाइदिन्छु भनी होइन। अनि मैले छोरा राखेँ, छोरालाई चाहिने सामान त मैले किन्ने त होइन नि त, उसैले दिने हो नि त।
अनि मैले मान्छे लिन पठाउँदा किन दिनु भएन त?
उसलाई छोरालाई चाहिने सामान ल्याएर यसलाई म्युटमा राखिदिनु त सिस्टर, यसलाई म्युटमा राखिदिनु त, नभए झारिदिनु त ल।
अनि उसको बुढा चाहिँ लगेर आफू अँगालो मारेर दारा
अनि त्यस पछाडि
ल
निच्याउँदै फोटो खिचेर भिडियो हाल्ने, अनि त्यो सामानको त्यत्रो माया लाग्ने?
अनि मैले आएर लिएर जा भनेको सिस्टर, कसम आमा कसम मैले आएर लिएर जा पनि भनेको छु कि रेकर्ड
लाज पचेको आइमे।
एउटा एउटा कुरा त छोडिदिनु के, एउटा एउटा
छ युट्युबमा।
अनि मिना मैले मान्छे पठाएको होइन, मेरो छोरो पठाउँदा।
कुरा त छोडिदिनु।
नाइ नाइ, तेरो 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 सामान लिने मान्छे मेरो घरमा आएको रहेछन् भने पाथीबाट मा कसम मेरो एक बिस्तारै होस् क्या।
अनि तपाईँलाई फोन गर्दा तपाईँ बाहिर छु भने हो कि होइन? नराखी भन्नु।
बाहिर हुँदा त बाहिरै भन,
बुझ्यो? त्यो आएन मलाई नआएको कुरालाई चाहिँ, नआएको कुरालाई होइन, नआएको कुरालाई अनि अर्को कुरा सुन्नु न,
पोइ त लगिसक्यो त्यो मुला त्यो मुला सिलिन्डर टाउकोमा हान्नु नि हौ, त्यो सिलिन्डरले पोइ त लगिसक्यो।
ए तेरिका, यता बुढा यता पठाइदिने, सामान उता पठाइदिने कुरो खलास।
अनि लगे हुन्छ के? ल राम्रो सल्लाहले मेरो बेइज्जत नगरी लगे हुन्छ नि त लानेले।
होइन सुन्नु न, सुन्नु न, मैले कुरा काटेको छैन त जस्तै पत्ता पत्ता गरेको नि म अझ पनि भन्दैछु फेरि धेरै त चचो गरेर चाहिँ ए मैले भनेको छु त्यो।
होइन, अब इज्जत, अब इज्जत चाहिँ कहाँ छ र?
अनि त्यो सामान सुन्नु न सिस्टरहरू, म भन्छु तपाईँलाई क्लियर दिन्छु, म तपाईँलाई भनिदिन्छु हिम्मत सिस्टर यता सुन्नु।
बेइज्जत गर्यो हो फेरि इज्जत कहाँ छ? इज्जत भनेको के हो?
त्यो सामान चाहिँ यसको छोरा यहाँ बस्ने बस्नु ठिकै छ नि त। अनि मेरो घरमा त एउटा खाट मात्रै थियो, हामी बुढाबुढी सुत्ने अर्को खाट छैन। अब यसको छोरो आएर बस्ने बस्यो, त्यसले त दिनु पऱ्यो नि त सामान त दिनु परेन, पऱ्यो नि त। लिएर आएर छोरो पनि अब एक महिना बस्यो भनौँ न, एक महिना बस्यो, एक महिना बसिसके पछाडि यसले स्कुलबाट भगाइदिई छोरोलाई है। अब यसको काम ल सुन्न, त्यो कुरा सुन, अनि पछि मेरो यो कुरा सुनेपछि त बोल्लिस्।
भगाएको कारण किन? यहाँ सुन मिना, भगाएको कारण यहाँ सुन्न। यहाँ सुन्न,
मिना सिस्टर एउटा कुरा।
जेसुकै।
कमेन्ट आउँदाखेरि म किन अन्त गएको?
होइन, मैले बोलेको कसैसँग प्राइभेटमा तेरो नाम लेखेर बोलेको कुराहरू
अनि यहाँ सुन्न, म किन अन्त गएको त? किन अन्त गएको त? तँ अन्त मोडेपछि म अन्त चाहिँ जानु हुँदैन मैले? तिमीहरू भित्रभित्र अन्त जान्छौ भने म जानुहुन्न?
मोड्न भयो, तर मैले नराम्रो कुरा त तेरो बारेमा अहिलेसम्म गरेको त छैन नि, होइन? छ
त्यही भैँसीसँग किन गइस् त ल भन्न? मेरो दुश्मन मलाई त्यसो मलाई उसले नि ठोकेको थियो त, किन गइस् त? साथी मान्थिस् भने किन गइस् त भन्न?
ल त्यसो भए म जान्न त, मैले हिजो पनि भनेको थियो, मैले तिमीलाई जोडेको छैन,
यही जवाब दे ल, तैँले राम्रो साथी मान्थिस् भने किन गइस् त ल भन्न, यसको जवाब दे न त।
मैले गएको छैन ल, म त्योसँग जोडिएको छैन नि। हिजोदेखि अस्तिदेखिको दिनमा त्यो आयो, तिमीहरू झगडा पर्यौ, त्यसपछि म गएको पनि छैन है। म दिन
भित्र म्यासेज गर्ने होइन, भित्रभित्र म्यासेज गर्ने अनि भित्रभित्र कुरा मिलाउने अनि बाहिर आएर अनि मलाई नराम्रो बनाउने यार।
ल भित्र स्क्रिन सेयर गर आइज, ल स्क्रिन सेयर गर आइज, स्क्रिन सेयर गर नि त आइज, तँ आइज भिनाजुको मोबाइलबाट मलाई जोड।
मान्छे भन्छ नि यता साथी, मलाई त म साथीको कुरा गर्न चाहन्न क्या, मैले साथीको कुरा गर्ने होइन, कुरै नगर छोडिदेऊ, ब्लक हान्नु सबैलाई भनेर भनेको थिएँ। किन ब्लक हान्नु साथी भनेपछि म नराम्रो बोल्दिनँ, उनीहरू आफ्नो ठाउँमा छन् भनेर म दिउँसो कमेन्ट हेरिबसेको। म एउटाले मलाई मङ्गला भनेर नाम लेखेपछि मैले त्यसलाई म्युट हानिदिएँ। अनि उसकोमा त देख्नुभयो गतिलाको सङ्गत गरेपछि गति न अगतिलाको सङ्गत गरेपछि भनेर भने के, हाम्रो नि मन हो क्या, हाम्रो नि मन दुख्छ होइन।
तिनीहरूले गतिला भने पनि नभने पनि नगरे पनि,
तैँले एउटा हो मेरो विषयमा एउटा मेसेज आउँदा पहिला पहिला उडाउँथिस् भने अहिले कसरी अगतिलोको मेसेज? म त तँसँग त म मात्र जोडिन्थेँ, तँसँग त म मात्र जोडिन्थेँ, कहिले जोडिन्थेँ तँसँग म भन्न?
ए भगवान् अघि यता सुन,
तँ मात्र तर म मात्र जोडिने हो, त्यसो भए त म अगतिलो रहेछु नि त होइन।
ए भगवान् म गतिलो म अगतिलो भनेको पनि छैन नि त यार। त्यस्तो कुरामा मैले माइन्ड गरेको छैन, त्यस्तो सानोतिनो कुराहरूमा मैले कहिले माइन्ड लिएर तँसँग मैले पर्सनलमा तँसँग बोलेको कुरा, मसँग तैँले बोलेको कुरा कसैसँग गएको रेकर्ड छ भने देखा न त। म त्यसमा मैले तँलाई ठोक्का प्रुभ गर्छु, ल मैले जे गर्नु पर्ने नि गर्छु भनेर मैले हिजो पनि भनेको थिइनँ। ल मैले त्यस्तो नराम्रो नै तँलाई, ल मलाई स्क्रिन सेयर गर भनेर तँलाई भनेको छु।
जस्तो रमा, अब रमाहरूको जस्तो भन्दा भैँसी र रमाहरूको तिनीहरूको जस्तो भन्दा फरक भएको साथी त्यस्तो गरेर तिनीहरूको नि कति दिन टिक्छन् भन्ने बनाएकी होइनस् तैँले गरेकी होइनस् ल सुरुवात, मैले होइन नि।
मैले केही पनि गरेको छैन, मैले केही गरेको छैन यार, मैले त कसम से केही सोचेको पनि छैन त्यस्तो कुराहरूमा। ल यति भने 1400 जना मैले कसम देविकालाई मैले यसो भनेर मैले कुनै मुखबाट भनेको छ गाइस, अहिले पनि र कमेन्ट आउट गरिदिनु भनेको छ भने भनेको छ भने दिउँसभरि मैले केही कुरा गर्दिनँ।
भ्युवरले त दिए नि भन्छ नि, दिउँसो तँलाई कुरा लगाइरहेको थियो अरे, कविता हेरिबसेको छ, केही भनेको छैन मङ्गला भनेर।
कविता हेरे पनि अँ हो भए त सक्यो त, उसको बुद्धि छैन, उसले भनी नभनी उसले टिकटकमा हालेको कुरा भनेको छ होइन, टिकटकमा भनेको छ, तैँले भिडियो हालेको छ अरे, भिडियोमा भनेको छ है।
बुद्धि भए पनि नभए नि त्यत्तिकै मान्छेलाई हामी भन्दैनौँ क्या, किन अरूको नाम लिएर ए फलाना यस्तो भन्नु। भिडियोमा मलाई साथी चाहिँदैन अबदेखि भनेर म कसैकोमा जान्न भनेर भिडियो त म खुल्ला हाल्छु नि।
अँ त्यही भनेर भनेको हो उसले, केही भनेको छैन अरू भ्युवर्सले, ए चाहिँदैन भने चाहिँदैन।
साथी कसलाई हान्छु, कसलाई बनाउँछु साथी, कसले के गरिरहेको भन्ने मलाई थाहा छ नि त त्यो कुरा त।
त्यस्तो तैँले मन लाग्छ भने स्क्रिन सेयर गर्न सक्छस्, तैँले मेरो आइडी चलाउन सक्छस्, फेसबुक चला, मेसेन्जर चला, म सबै दिन्छु। तैँले त टिकटकै दिन्छु, तेरो मेरो त्यही टिकटक हो। लु चला न त, तँलाई त्यस्तो विश्वासै लाग्दैन, मैले घातै गर्न लागेको छु भने तँ चला, म दिन्छु पासपोर्ट।
होइन सुरु ए सुन ल, म त कोहीसँग जोडिएको भए पो तैँले जाँदाखेरि त्यहाँ किन गइस् भन्दा म त गएको थिएँ, गएको थिइनँ नि होइन। तैँले नजा भन्ने ठाउँमा म गएको थिइनँ नि
ए भगवान्, मनी खोज्दै गएको हो त काली।
होइन, तैँले मलाई नजा भन्ने ठाउँमा गएको थिइनँ नि। तैँले सुरुवात गरेपछि त मैले पनि त म सबैजना
ल जान त जान, मैले नजा भन्ने छैन कि, तर मलाई के भन्यो त्यहाँ
मलाई मेसेज गरे गेम खेल्दैछन् है, गेम खेल्दैछन्, सचेत हो भनेपछि म आफ्नो लाइफमा बसेँ।
छैन। मेरो दुईटा बच्चा छन्, तेरो लागि मैले कुनै गेम खेलेको छैन। ल ल
अनि सधैँ जोडिने मान्छे होइन, लाइभमा आउने गेम खेल्न बोलाउँदैन जान्न रे भने सधैँ जोडिने मान्छे हामीलाई पनि थाहा हुन्छ के, यति कुरा याद गर होइन।
हे भगवान्, तँ रिक्वेस्ट अन गर है केटी, मैले भनेको छु तेरो गेम रिक्वेस्ट अफ छ, तैँले मात्रै गर्न मिल्छ, मैले गर्न मिल्दैन। तैँले मैले दुईचोटि काटेर हेर्दाखेरि तँ अरूसँगै गेम डुइट थिइस्, त्यसपछि गेम थिइनस्, तेरो अफ थियो। त्यसपछि मैले सोनीलाई तिनचोटि झारेँ।
टिकटक चलाउने होइन कि बुढो त्यहाँ गएर के अरे के के भनिरहेको रहेछ नि यो होइन त्यो भनेको नि, सुत्नु नि तपाईँ लाइफमा हिँड्नु होइन नहुने पनि कुरा गर्छ होइन।
भिनाजुलाई सुत्न डिस्टर्ब भरे, सुत्न दे।
भनेको चित्त दुख्छ नि, मेरो बुढालाई पनि धेरै चित्त दुखेको छ भने नचाहिने कुरामा म साथी भनेपछि चाहिँ मरिहत्ते गर्ने, अनि मलाई चाहिँ युज के अरे एउटा उसको लागि सबैजना मिले महत्त्व गर्ने।
हेर त्यहाँ मलाई अहिलेको रेकर्ड, दिउँसोको रेकर्डमा भित्र त्यो के अरे काली के अरे त्यो के अरे यो नाम के अरे त्यो सोनीसँग जोडेको बेला सोनीको रेकर्ड गएछ है। सोनीसँग बाहिर सार्की भिनाजुलाई त के अरे सार्कीलाई त रानीको छोरा रन्डीको छोरा भनेछ भने बाहिर क्याप्सन हाले, भित्र मैले यहाँ त भिसीमा जान्छस् भनेको थिएँ, त्यसलाई रानीको छोरा।